सम्पूर्ण भक्त महानुभावहरूमा जय श्री राधे। अब आजको विषयमा प्रवेश गराउँछु। भक्त महानुभावहरू, सोह्र श्राद्धका पहिलो दिन अर्थात् एक छाकी एक भक्ति बस्ने दिन हामीले के के तयारी गर्नुपर्छ र यो पावन बेलामा कस्तो कस्तो कर्म गरेमा पितृ खुसी हुन्छन् र यो दिन गर्नै नहुने 8 प्रकारका कर्महरू के के हुन् भनेर यहाँहरूका बिचमा प्रस्तुत गर्दैछु। विश्व दर्शन युट्युब च्यानलका हजुरले सदस्यता लिनुभएको छैन भने कृपया सब्सक्राइब गरेर डबल क्लिक गर्नुहोस्। सब्सक्राइब एकचोटि गर्नुहोस्, फेरि अर्को पटक गर्दाखेरि अल लेखेको आइकन आउँछ, बटन आउँछ, त्यसमा एकचोटि थिचिदिनुहोस्। तपाईँलाई पहिलोचोटि हाम्रा भिडियोहरू प्राप्त हुनेछन्। अब भक्त महानुभावहरू, यहाँहरू सबैका बिचमा मैले यो महत्त्वपूर्ण जानकारी लिएर आइसकेको छु। सोह्र श्राद्ध विशेष कार्यक्रम। आज यहाँहरूलाई थाहा छ, विभिन्न समयले परिस्थितिले आफ्नो घरभन्दा टाढा रहनुपर्ने कारणले गर्दा नियमित रूपमा हामीले मनले चाहेका, बाबा आमाले बताएका र शास्त्रले निर्देशित गरेका कुराहरू पनि कहिले कहिले नगर्न पुग्छौँ या नियममा नबस्न सकिएको हुन्छ, अथवा विदेशमा हुनुभएकाले अझै यस किसिमको समस्यामा परेका कुराहरू हामीलाई भन्दै आउनुभएको छ। अब कम्तीमा सके त 16 दिन अर्थात् सोह्र श्राद्धको सुरुदेखि नै अन्तिम दिनसम्म हामी नियममा बस्नुपर्छ। त्यसपछि नवरात्र सुरु हुन्छ, नवरात्रिमा पनि नियममा बस्नुपर्छ। यी सबै कुराहरू यहाँलाई कतिको सम्भव छ, तर गर्नै पर्ने एकछाकीका नियमहरू र यसका आधारभूत कुराहरू यहाँहरूलाई आज म प्रस्तुत गर्दछु। भक्त महानुभावहरू, सबैभन्दा पहिला अब हामीले श्राद्ध गर्ने भएपछि श्राद्धका पावन बेलामा सोह्र श्राद्ध लागिसकेपछि नै हामीले अरूले पकाएको सकभर नखाने, मुला भो, भान्टा भो, टमाटर भो, लसुन भो, प्याज भो, मांस मदिराजन्य पदार्थ सकभर सधैँ नखाने। यदि खाने गर्नुभएको छ भने सोह्र श्राद्ध लागेपछि नखाने, सकभर चप्पलले छोएको नखाने, नियमित रूपमा नुहाउनु भएको छैन भने नियमित रूपमा सोह्र श्राद्धभरि नुहाउने है। जनैको व्यवस्थापन कस्तो गर्नुभएको छ, अब जनै लगाउनुहोस् भन्न हामीलाई अप्ठ्यारो हुनुपर्ने हो, तर जनै यदि हजुरका शरीरमा छैन भने कम्तीमा जनै धारण गर्ने, टुप्पीको व्यवस्था छैन भने कपाल काट्दै हुनुहुन्छ भने टुप्पी अलिकति भए पनि अबका पालि चाहिँ टुप्पी राख्ने र आफूले मैथुन आदि कर्महरू गरेका वस्त्रहरू, मलाम गएका वस्त्रहरू, खाना खाइसकेका वस्त्रहरू प्रयोग नगर्ने, खाना खाँदा छुट्टै तरिकाले खाने, अरूले छोएको अरूले बनाएको सकभर प्रयोग नगर्ने, आफ्नो परिवारभित्रका सदस्यले पकाएको खाने र उनी चोखो रहने। अब यो साधारण नियम भयो। चप्पलले छोएको, जुत्ता लगाएको, उभि उभि एक हातले अनि दक्षिणतिर फर्केर यहाँले कहिल्यै खान हुँदैन र सोह्र श्राद्ध लागेपछि त यी कर्महरू गर्नै निषिद्ध छ। अब दिउँसोको खाजाहरूमा पनि यहाँले बाहिरका खाने गर्नुभएको छ भने यो सोह्र श्राद्धभरि तपाईँले पितृकर्म गर्नुपर्छ। सोह्र श्राद्ध भन्नाले पुरै 16 दिन श्राद्ध गर्नुपर्ने नियम हो। हामीलाई हाम्रा पूर्वजहरूले, हाम्रा शास्त्रहरूले यिनीहरूले 16 दिन गर्न गाह्रो मान्लान्, दुःख होला, पुग नपुग होला भन्ने बुझेर एक दिनका लागि छुट दिएका मात्रै हुन्। हामीले यो एक दिन विशेष गरेको मात्रै हो, तर यो नियमित रूपमा गरेको होइन र यो नियमले यसो भन्दैन। त्यसो भएर एक दिन गर्ने भक्तले 16वटा दिन भए पनि नियममा बस्नुपर्छ, नियममा रहनुपर्छ, श्राद्धकै अघिल्लो दिन बसे जस्तै सम्झाउनुपर्छ भनेर हामीले बुझ्नुपर्छ यी 16वटा दिनलाई है। अब भक्त महानुभावहरू, यहाँलाई मैले सोह्र श्राद्धका मिति तिथिका विषयमा धेरै भिडियोमा बताइसकेको छु। यो पालिको यो भिडियोमा पनि तपाईलाई मैले बताउनै पर्ने भयो। अब यहाँहरूलाई म मिति तिथिको विषय अलिकति प्रस्तुत बनाऊँ।
भाद्र शुक्ल पक्षको पूर्णिमा तिथि 1 गते परेको छ, अर्थात् 17 तारिकको दिन परेको छ, सेप्टेम्बर 17 तारिकको दिन। किन त भन्नाले यो चतुर्दशी 12:56 गइसकेपछि पूर्णिमा तिथि लाग्छ। त्यसो भएको हुनाले यो पूर्णिमाको व्रत अर्थात् यसै दिन आश्विन सङ्क्रान्ति, विश्वकर्मा पूजा तथा पृष्ठपदी श्राद्ध पनि परेको छ। यो पृष्ठपदी श्राद्धका विषयमा मैले अर्को भिडियोमा यहाँहरूलाई बताउने छु। यो श्राद्धको लागि 16 श्राद्धका सबै पितृहरूको आह्वानका लागि यो पूर्णिमाको दिनमा श्राद्ध गर्ने विधान छ। यसै दिन अनन्त चतुर्दशी व्रत पनि परेको छ। यो अनन्त चतुर्दशीको व्रत 12:56 भन्दा पहिल्यै यो गर्नुपर्ने हुन्छ। र यो पूर्णिमा सकिएपछि 2 गते बुधबारका दिनदेखि हामीले 16 श्राद्ध सुरु, प्रतिपदा श्राद्ध गर्नुपर्छ। यही 1 गतेकै दिनमा चाहिँ प्रतिपदा श्राद्ध गर्ने भक्तहरूले, महानुभावहरूले एक साकी व्रत बस्नुपर्छ। अब यो 2 गतेबाट सुरु भएका यी श्राद्धहरू अब हामीले 16 गतेसम्म गर्नुपर्छ अथवा 15 दिन भए 16 गतेसम्म 16 श्राद्धका व्रतहरू हामीले गर्नु पर्दछ। यसरी नियमहरू बताउँदै जाँदा अब 16 श्राद्धका एक साकीमा हामीले के के गर्नुपर्छ श्राद्धको पहिलो दिनमा भनेर यहाँलाई म जानकारी गराउँ। सबैभन्दा पहिला त आफ्नो तिथि हजुरले ख्याल गर्नुपर्ने हुन्छ। तिथिलाई हजुरले बुझ्नका लागि हामीले अरू भिडियोमा बताइसकेका छौँ। तिथि कहिलेकाहीँ घटबट हुन सक्छन्, त्यसो भएर हजुरले नियमित रूपमा नभएर तिथि कहिले परेको छ भनेर जानेका गुरुहरूलाई यहाँले शोधनी गर्नुपर्छ। यदि त्यो व्यवस्था छैन भने हामीले पहिल्यै 16 श्राद्धका नियमहरू भएको भिडियो बनाइसकेका छौँ र त्यो 16 श्राद्धका तिथि र 16 श्राद्धको प्रारम्भ समापनको भिडियो यहाँले हेर्नुभयो भने तपाईँको श्राद्ध कहिले परेको छ भनेर त्यसबाट छ्याक्क छर्लङ्ग हुन्छ। अब सबैभन्दा पहिला एक साकीमा गर्नै पर्ने नियमहरू के के हुन् भन्नुहुन्छ भने कपाल काट्ने, दारी कपाल काट्ने अथवा खौरनेलाई एक साकीको प्रमुख नियम मानिन्छ। अब यहाँ कतिपयले प्रश्न गर्नुहुन्छ, पूजा आदि कर्महरू के के हुन्, गर्ने कि नगर्ने, देवताका पञ्चायन पूजाहरू भन्नुहुन्छ। एक साकीको दिन र श्राद्धको दिनमा हजुरले घण्ट र शङ्ख मध्येको शङ्ख नबजाउने, घन्टी बजाएर पाञ्चायन पूजा अरू दिन जस्तै गर्नुपर्छ। पहिला हजुरले उठेर नित्य कर्महरू अथवा लघुशङ्का दीर्घशङ्का स्नान गरेर गायत्री र तर्पण आदि सूर्यलाई जल चढाएर तपाईले पाञ्चायन पूजा गर्ने गर्नुभएको छ भने बिहानको पूजा गर्नुपर्छ। यस दिन रातो टीका नलगाउनु होला। अनि यति गरिसकेपछि यो 16 श्राद्धको पहिलो नियम अर्थात् एक साकीको नियम भनिरहेको छु है मैले। अनि यति गरेपछि तपाईले पूजाहरू गर्न सक्नुभयो, घण्ट बजाएर सबै धूप दीप नैवेद्य आरती, भगवानलाई चन्दन अक्षता सबै जे जे चढाउने गर्नुभएको छ त्यो कर्म तपाईले रोक्नु पर्दैन। अनि तपाईले कपाल काट्न जानुपर्छ। जबसम्म कपाल काटिँदैन तबसम्म एक साकी सुरु हुँदैन। यो धेरै भिडियोमा भनेको छु। त्यसो भएर कहीँ कहीँले आफ्नो काम पर्यो भने विशेष कर्मका कारणले दिउँसो या सूर्य अस्त नहुँदै कपाल काटेको देखिन्छ। कपाल काट्नु भन्दा पछाडि मात्र एक साकीको व्रत सुरु हुन्छ र त्यो यो हविष्य भनौँ न, यो हविष्यको दिनमा एक साक मात्र भोजन गर्ने हाम्रो वैदिक परम्परा हो। अब यहाँ ख्याल गर्नुहोस्, कुनै पनि व्रत गर्दा, उपवास गर्दा, श्राद्ध आदि कुनै विशेष देवपितृकर्म गर्दा एक भक्त बस्नुपर्छ। त्यसका लागि त्यसका लागि मुख्य कर्म हुन् स्नान र मुण्डन। जो व्यक्ति नुहाएर मुण्डन गर्दैन र मुण्डन गरेर नुहाउँदैन त्यो व्यक्ति उक्त सबै शुभ कर्म गर्न अशुद्ध भएको मानिन्छ। केशमा सबै पापहरू अल्झेर रहेका हुन्छन्, रौँहरूमा र टाउको रौँमा भन्नु पर्यो। र कुनै पनि देवपितृ कर्म गर्दा कपाल काट्नु अनिवार्य छ र श्राद्ध लगायतका सबै देवपितृ कर्ममा स्नान पहिलो कर्तव्य हो भने मुण्डन दोस्रो कर्म हो। मुण्डनका निकै विधिहरू छन् जो सूक्ष्म रूपले हजुर हामीले बुझ्नुपर्ने हुन्छ। सूर्योदयदेखि सूर्यास्तसम्मका बिचमा मात्र कपाल काट्नु पर्दछ, यो बताइसकिएको छ। र साँझमा या रातमा कपाल काट्न असाध्यै निषेध छ। अब ख्याल गर्नुपर्ने कुरा के हो भने गर्नै नहुने कुरा यदि रात्रिमा या साँझमा या सूर्योदय नहुँदै कपाल काट्नुभयो भने अथवा खौरिनुभयो, दारी कपाल गर्नुभयो भने तपाईँले अशुद्ध गर्नुभयो, यो विधि निषिद्ध कर्म गर्नुभयो भनेर हजुरले बुझ्नुपर्छ। रात्रौ तु दग्ध्वा पिण्डान्तं कृत्वा पवन वर्जितं वपनं वर्जितं रात्रौ स्वस्थनी वपन क्रिया अथवा कपाल काट्ने दिशा र तरिका पनि सूक्ष्म छन्। सूर्योदयदेखि मध्याह्नसम्म कपाल काट्दा पूर्व फर्केर कपाल काट्नुपर्छ, मध्याह्नपछि उत्तर फर्केर कपाल काट्नुपर्छ। र आभ्युदयक श्राद्ध गर्दा जनै पूर्णिमा लगायतका पर्वहरूमा कपाल काट्दा, यज्ञादिहरू र पुराणकोमा एक भक्त बस्न कपाल काट्दा, छेवर र उपनयन आदिमा कपाल काट्दा, तीर्थ श्राद्धमा र गङ्गा समुद्रादि स्नानमा कपाल काट्दा दाहिने भागबाट कपाल काट्न थाल्नु पर्दछ। दाहिने भागबाट, दाहिने कानतिरबाट। घरमा गरिने एकोदिष्ट महालयादि श्राद्धमा देब्रेपट्टिबाट कपाल काट्न थाल्नु पर्दछ। मृततिथिदेखि वर्षदिनभित्र गरिने काजक्रियादि मासिकान्तसम्मका सबै कर्ममा कपाल काट्दा अगाडिदेखि कपाल काट्न थाल्नु पर्दछ। सामान्य अवस्थामा बिना प्रयोजन लामो भयो भनेर कपाल काट्दा पछाडिबाट कपाल काट्न थाल्नु पर्दछ भनेर बताएको छ र टुप्पी काट्न हुँदैन। यो भयो कपाल काट्ने कुराहरू। अब श्राद्धकर्ताले अघिल्लो दिनमा गर्ने कर्महरू के के हुन् भन्ने विषय जानकारी गराउँछु। श्राद्धकर्ता अथवा कर्ताले आफ्ना श्राद्ध गर्नुभन्दा पहिलो दिन नै विशेष होसियारी गर्नुपर्ने हुन्छ। भर्सक श्राद्धकर्ता र श्राद्धकी निजकी पत्नी, श्राद्धसँग सम्बन्धित व्यक्तिले यसका नियमहरूमा दुवैले बराबर रूपमा पालन गर्नुपर्छ। बिहान उठेर शौच आदि नित्य कर्म सकी नित्य गरिने सन्ध्योपासना, पाञ्चायन पूजा र सूर्योदय पश्चात गरिने तर्पणहरू गरेर कपाल काट्नु पर्दछ। र कपाल काटेर घरमा आई बाहिरैबाट घिउ मागेर घिउ लगाएर मात्र कपालमा घिउ र शरीरमा घिउ लगाएर मात्र शुद्ध भइन्छ। कपाल काटेपछि जनै अनिवार्य फेर्नु पर्दछ। अब श्राद्धको दिनमा एकसाकीमा श्राद्ध जनै फेरेपछि श्राद्धको दिनमा किन फेर्नु पर्यो र भन्ने नियमहरू पनि बाझिएका छन्। त्यसो भएर यहाँले जनै फेर्दा राम्रै हुन्छ, यति तरिकाले बुझ्नुहोला। अब यो दिन श्राद्धकर्ता र उनकी पत्नीले तन मन वचन सबै तरिकाले म श्राद्ध गर्दछु, पितृमा भक्ति गर्दछु, अहिंसात्मक भावना गर्छु, झगडा गर्दिनँ भन्ने भावले यो दिन भन्नुपर्छ। यो दिन विशेष गरेर परान्न भोजन, अर्काको चिया अर्काको पानी पनि अर्काको घरमा गएर खान हुँदैन। कुनै व्रतबन्ध अब भनौँ न कुनै कारणवश कुनै बेलामा गइयो है, सोह्र श्राद्ध नभए अरू बेला पनि हुन सक्छन् श्राद्धहरू, कुनै भोज पार्टी अथवा कुनै व्यवस्थामा गइयो भने पनि तपाईँले बिल्कुल त्यहाँको केही खान हुँदै हुँदैन भनेको छ। चिया पानी फलफुल पदार्थहरू पनि अर्काको घरको वर्जित छ। तपाईँले यदि खानै पर्ने छ, अन्त पुग्नु भएको छ अथवा विशेष कारण छ भने तपाईँले त्यो घरलाई निखन्ने अथवा केही पैसा दिएर मात्र तपाईँले अनि चाहिँ खानुपर्छ, निशुल्क तपाईँले खान हुँदै हुँदैन भनेर शास्त्रमा वर्णन गरेको छ।
अब श्राद्धको अघिल्लो दिनको मध्याह्नमा चोखो दाल भात र तरकारी खानु नै एक भक्त हो, अलिकति घिउ राखेर है। अशक्त भएमा बेलुका केही फलफुल र दुधसम्म खाँदा हुन्छ, तर प्रचलनमा चाहिँ बेलुका कसैले सूर्यास्त नहुँदै कसैले भएपछि थप रोटी तरकारी समेत खाने गरेको देखिन्छ। यो बिल्कुल गलत छ, यसो गर्नु हुँदैन। ब्रह्मचर्यमा रहनुपर्छ, भूमिमा शयन गर्नुपर्छ। अब त्यस दिन श्राद्धमा ढाकिने ब्राह्मणहरूलाई पनि आफन्तजन कोही हुनुहुन्छ भने पनि साँझको खाना खाए पछाडि नसुत्दैको समयलाई प्रयोग गरेर बोलाइदिनुपर्छ, किनकि सुतिसक्दा उहाँहरूले मैथुन आदि कर्म गरेर श्राद्धमा आउनुभयो भने त्यो श्राद्ध असाध्यै बिटिलो हुन्छ, अशुद्ध हुन्छ र पितृहरूलाई समस्या पर्छ। त्यसो भएर तपाईँले यो तरिकाले गर्नुपर्ने हुन्छ। र श्राद्धीय कर्म गर्दा विशेष गरेर पत्नीले मन्त्र, जप, पाठ, नित्य पूजा, तर्पण आदि बाहेक वेदाध्ययन र अरू लौकिक अध्ययन पनि यो दिन गर्नु हुँदैन भनेको छ। रिस, राग, झगडा, कठोर वचन, डाहा, क्रूरतापूर्ण बोली, अर्कालाई गाली गरिरहने यस्ता कर्महरू पनि बिल्कुल गर्नु हुँदैन। त्यस्तै घमण्ड, लोभ, मद, मोह, अहङ्कार यी आदि चिजहरूबाट पनि टाढै रहनुपर्छ। जुवा, तास भयो अनि पासा, चेस, बाघचाल, कपर्ती, डन्डीपियो र रेडियो, टेलिभिजन आदि कर्महरू पनि बिल्कुल हेर्ने काम र खेल्ने कामहरू गर्नु हुँदैन। गरुङ्गो भारी बोक्नु, टाढाको यात्रा गर्नु, कसैलाई दान लिनु र दान दिनु र चोरी गर्नु त झन् गर्नै हुँदैन। र यी नियमहरू साधारण तरिकाले यहाँ हजुरहरूलाई मैले प्रस्तुत गरेँ। त आदरणीय महानुभावहरू, यक्षाकी सम्बन्धी महत्त्वपूर्ण कुराहरू यहाँहरूलाई मैले लगभग निवेदन गरिसकेको छु। यो दिन अब टोपी लगाउनु हुँदैन है, टोपीहरू शिरहरू छोप्ने काम गर्नु पर्दैन। तपाईँलाई असाध्यै अप्ठ्यारो पर्ने भयो, कतैको यात्रा गर्नै पर्ने भयो भने हेलमेट आदिहरू लगाउनै पर्ने छ भने माथिबाट केही वस्त्रहरू, कपडाहरू लगाएर मात्रै अनि चाहिँ हेलमेट प्रयोग गर्नुहोला। र यदि टोपी लगाउने कुनै त्यस्तो किसिमको कर्म गर्न निषिद्ध छ, यद्यपि तपाईँको शिर छोप्नै पर्ने अवस्था छ भने तपाईँले केही नयाँ वस्त्रहरू, रुमालहरूले यसलाई कपाललाई बाँध्न सक्नुहुन्छ, शिरलाई छोप्न सक्नुहुन्छ, त्यति मात्र गर्ने हो। सकभर सिलाएको वस्त्र नलगाउने भन्ने विधानले यो कुरा बताइएको हो। त भक्त महानुभावहरू, श्राद्ध सम्बन्धी, यक्षाकी सम्बन्धी महत्त्वपूर्ण नियमहरू अरू धेरै बाँकी नै छन्। यहाँलाई जिज्ञासा लागेका कुराहरू प्रश्न गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ, कमेन्टमा गर्न सक्नुहुन्छ। र नयाँ भिडियोहरू हजुरलाई मैले धेरै नै यो पालि नियम सम्बन्धी, श्राद्ध सम्बन्धी धेरै भिडियोहरू तयारी गरेको छु। नछुटाई नबिराई हेर्नुभयो भने असाध्यै सजिलो हुनेछ। यो श्राद्धका कुराहरू अरू श्राद्धमा पनि लागू जस्ताका तस्तै गरिन्छ, हुन्छन्। त्यसो भएर सबै श्राद्धका नियमहरू जस्तै यहाँले सम्झनुपर्छ भन्दै आजको यो बसाइ यति बेलासम्म भिडियो हेरेर यहाँले लाभ लिनुभयो। यहाँको जय होस्, यहाँका पितृहरू, हामी सबैका पितृहरूको उद्धार होस् भन्दै आजको बसाइ पुरा गर्दछु। फेरि अर्को विषय लिएर उपस्थित हुने नै छु। नमस्कार।